ए मेरी सानु।
बुहारीलाई बिरामी सिरामी भएर चक्कर लागेको निश्चय पनि होइन। यसो विचार गर्दा बुहारीलाई चक्कर लाग्नु, वाकवाकी लाग्नु भनेपछि त म हजुरबाउ बन्ने लक्षण हो, मलाई त्यस्तै लाग्छ। दलो, यहाँ आइज बाबु।
के होला बुवा, भन्नुहोस् त।
बाबु दलु, बुहारीलाई चक्कर लाग्ने, वाकवाकी आउने।
म हजुरबाउ बन्ने सङ्केत हो कि भनेर बुझ्न खोज्नु भयो होला होइन? हजुरबा बन्ने सपना नदेख्दा हुन्छ बा। तपाईँको बुहारी आमा बन्न चाहँदिन। सानो, हाम्रो घरमा केही कुराको कमी छैन। हामीले बिहे गरेको पनि यत्रो समय भइसक्यो, अब बच्चा जन्माऊ।
म आमा बन्न चाहन्न। हो, म आमा बन्न चाहन्न। यदि हजुरलाई बाउ बन्ने इच्छा छ भने तपाईँले अर्को बिहे गर्न सक्नुहुन्छ। म माइत गएर बस्दिउँला।
सानो, तिमी के कुरा गर्दैछौ यस्तो?
त्यस्तो केही होइन, मलाई आमा बन्ने इच्छा छैन, त्यही भएर।
बाबु दलु, मलाई शङ्का लाग्न थाल्यो, कतै हाम्रो बुहारीको अरू कसैसँग।
ऊ पतिव्रता हो बुवा, उसको बारेमा नराम्रो सोच्नु भयो भने तपाईँलाई पाप लाग्छ। उसले बच्चा जन्माउँदिन भनी भन्दैमा उसको चरित्रमाथि शङ्का त गरिहाल्नु भएन नि बा। बच्चा जन्माउन नमान्ने महिलाहरूको परपुरुषसँग नाजायज सम्बन्ध छ भनेर भनिहाल्नु हुँदैन बा। कारण अरू पनि हुनसक्छ। त्यही भएर तपाईँ धेरै दिमाग नचलाउनुहोस्, म बुझ्ने कोसिस गर्दैछु।
हेत्तेरिका, मैले मेरो बुहारीमाथि शङ्का गरेर गलत गरेँ। आफैले मेरो बुहारी सती सावित्री छिन् भन्दै हिँड्ने अनि आफैले शङ्का गर्ने, मबाट यो घोर पाप भयो। यो बोल्न नहुने शब्द बोलेँ मैले। जहाँसम्म लाग्छ मेरो छोराले भनेको सही हो। मेरो बुहारी त्यस्ती छैनन्, मेरो बुहारी त्यस्ती छैनन्। मैले गलतै गरेको, गलतै गरेको हो मैले। यस्तो मैले सोच्नु पनि हुँदैन। बुहारीले बच्चा जन्माउँदिन भन्नु, त्यसको पछाडि अरू कारण पनि हुन सक्छ।
छोरी, अचेलका धेरै जसो बिहे भएका छोरीले धेरै जसो दाइजोकै कारणले धेरै दुःख भोग्नु परेको छ। तर तिमीमा ती दिन आउन दिन्न छोरी म। तिम्रो बिहेमा टन्न दाइजो दिएर अन्माउँछु छोरी म।
अनि बा, दाइजो चाहिँदैन भन्ने केटा आयो भने?
दुनियाँ मुखले एउटा कुरा गर्छ, व्यवहारमा अर्कै गर्छ। दाइजो चाहिँदैन भनेर बिहे गरेका केटाहरूले पछि गएर दाइजोकै न्युमा श्रीमती मारेका धेरै घटनाहरू छन्। त्यही भएर केटाले दाइजो नमागे पनि म तिमीलाई टन्न दाइजो दिएर पठाउँछु छोरी।
मेरो बिहेभन्दा पहिले किन मर्नुभयो बाबा हजुर? आज हजुर भइदिएको भए मैले यति धेरै दुःख पाउनु पर्दैन।
ल, सानु, के भयो तिमीलाई? किन रोयो कि? के भयो के? किन रोयो कि?
आमाले।
सुन, धेरै होसियार बन्न नखोज। मलाई छिट्टै धनी बन्न मन छ, बुझिस् कि बुझिनस्? 2-4 दिन भित्रमा दाइजो ठिक पारिनिस् भने म तेरो कल बन्छु, कल बन्छु, बुझिस् तैँले? के बुझिस्? के बुझिनस्?
सानु, आमाले के?
आमाले माइती घरबाट कल गर्नुभएको थियो, काका बित्नुभयो रे।
ओहो, दुःखको कुरो। त्यसो भए त आज छाक बार्न पर्ने भयो है।
पर्दैन पर्दैन छाक बार्न, अलि टाढैको साइनो हो। सानैबाट उहाँसँग घुलमिल भएको भएर अलि भावुक भएकी मात्र हो।
लाटी, टाढाको मान्छेको लागि पनि यति धेरै रुने हो त? ल ल, यति धेरै नरो, रोएर पनि मरेको मान्छे फर्किने होइन क्यारे। म एकचोटि बिरेकोमा गएर आउँछु, आफूलाई सम्हाल।
मलाई माफ गर्नु प्यारा, हजुरसँग झुटो बोल्नु मेरो बाध्यता हो। म हजुरसँग झुटो बोल्दैछु र पो त हजुरले मेरो अनुहार देख्न पाउनु भएको छ। मैले सत्य बोले भने त तपाईँले मेरो लास पनि देख्न पाउनुहुन्न। तपाईँकी आमाले सत्य नबताइस् नत्र मारिदिन्छु भनेकी छन्।
हजुर, के भयो?
हेर न दयारानी, हाम्री बुहारीले त छोरासँग बच्चा जन्माउँदिन, म त आमा बन्दिनँ भन्छ अरे। के कारण रहेछ? तिम्रो त बुहारीसँग राम्रो माया प्रेम छ, एकपटक सोधी हेर न, भन्छ कि।
यसलाई यस्ता कुरा गर्नबाट रोकेन भने सब बर्बाद हुन्छ।
के भयो दयारानी, के सोच्दैछौ?
म सोच्दै थिएँ हाम्री बुहारी किन बच्चा जन्माउँदिन भन्छे भनेर। म एकचोटि बुहारीलाई सोध्छु है त।
हुन्छ।
त्यसले किन बच्चा जन्माउन नमानेकी रहेछ?
सुन न दयारानी, घर बस्दा बस्दा वाक्क दिक्क भयो, केही काम पनि छैन। म त्यहाँ माथि चन्द्रुकोसम्म पुगेर आउँछु, तिमी घरतिर हेरविचार गर्दै गर ल।
ए हुन्छ, जानुस्, तर भरे छिट्टै आउनुहोस् है।
ल भइहाल्छ नि।
हस् हस्। मेरी प्यारी बुहारी, प्राणभन्दा प्यारी हौ तिमी, किन अँध्यारो मुख लाएर बसेकी? के भयो? किन अँध्यारो मुख लगाएको बा? अनि दाइजो लिनलाई ट्रक लिएर जानुपर्छ कि ट्र्याक्टर लिएर जानुपर्ने भयो भन त, भन न भन। किन अँध्यारो मुख लगाएको? ल ल ल ल, अनि यस्तो अँध्यारो मुख लाउने हो त मेरी लक्ष्मी जस्ती बुहारीले? यो त राम्रो भएन नि। भन त बाबा, के लिएर जानुपर्ने भयो भनेपछि तैँले अहिलेसम्म फुलको दाइजो कुरा गरेको छैनस्?
गर्छु आमा, गर्छु, छोडिदिनु, गर्छु।
गरिहाल, अहिले गरिहाल, छिटो गर, छिटो गर। किन मलाई देखेको छैनस्?
होला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। You have dialed is not answering. Please try again later. माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन।
आमा फोनै उठेन, म भरे गर्छु नि हुँदैन।
के को भरे? एकछिन एकछिनमा फोन लाउने त्यहाँ। अनि तैँले किन बच्चा जन्माउँदिन भनेकी हँ? किन?
तपाईँले मलाई राम्रोसँग जिउन समेत दिनुभएको छैन, अनि यस्तो तनावै तनावमा मैले बच्चा जन्माएँ भने बच्चाको भविष्य कस्तो हुन्छ?
धेरै जान्ने हुन्छस्। तेरो कुराले परिवारमा शङ्का उब्जेको छ। के हुन्छ भविष्य बच्चाको भनेर चाहिँ मलाई मुखमुखै लागेर। कदम कदाचित मेरो बुढा र छोराले वास्तविकता थाहा पाइहाल्यो भने म बर्बाद हुन्छु, बुझिस् नि यो कुरा? त्यसैले हाँसी खुसी भएर बच्चा जन्म, नत्र गाउँले परपुरुषलाई बलात्कार गर्न लगाएर गर्भवती बनाएर चरित्रहीन नारीको संज्ञा दिएर तेरो पुरै बेइज्जत गराएर यो घरबाट निकालिदिन्छु, याद राख। अनि मेरो कुरा ध्यान दिएर सुन, अबको एक महिनाभित्रमा त गर्भवती हुनुपर्छ।
हे भगवान, मैले के पाप गरेको थिएँ र मलाई यस्तो राक्षसनीको बुहारी बनाइदियो।
सानो, म त्यहाँ तल तरकारी बारीमा गएर विषादी हालेर आएँ। अब त किरा फट्याङ्ग्राले कम खालान् नि है।
विषादी नै हालेपछि त कम खाला नि।
सानो, यसमा आधी बाँकी छ, यो पछि पनि काम लाग्न सक्छ। म उयो खोपामा राखेर जान्छु, केही गरी मैले बिर्सेँ भने मलाई सम्झाउ है त।
हुन्छ,
ल।
मलाई माफ गरिदिनु बुढा। मैले तपाईँलाई जिन्दगीभर साथ दिन्छु भनेर बाचा त गरेँ, तर बिच बाटोमै छोडेर जाँदैछु।
सानो, ए सानो,
समीक्षा, म भित्रै छु, आऊ।
ए भित्र टिकटक बनाएर छौ कि के हो?
होइन, सेल्फी खिच्दै थिएँ।
अनि के भित्र खिचेको त यस्तो ठाउँमा? आऊ बाहिर गएर खिचौँ।
हुन्छ, हिँड न जाउँ।
कहाँ भित्र बसेर टिकटक बनाएको त, यस्तो बाहिर राम्रो ठाउँ छ। ल फोटो खिचौँ, टिकटक बनाऊँ, आज चाहिँ रमाइलो गरौँ।
कुन गीतमा बनाउने नि?
गीत त ए कता?
हिँड न, हिँड, त्यहाँ गएर बनाऊ। यहाँ जाऊँ न, यहाँ।
ल ल ल, यहाँ बसेर खिचौँ है।
योमा राम्रो आउँछ, बस। ल सेल्फी खिचौँ, यता हेर, पोज गर। हेर त कस्तो राम्रो आएको।
यहाँ ल्याऊ, म पनि खिच्छु है यताबाट।
ल ल ल
हेर है,
ल, खोइ खै हेरौँ,
ल वाट्सएपमा हालिदेऊ ल मलाई पनि।
हालिदिइहाल्छु नि।
मेरो भाग्यमा त के छ कुन्नी, मैले पनि तिम्रो जस्तै माया गर्ने सासू पाए त हुन्थ्यो।
मेरी जस्तै सासू तिमीलाई कहिले नपरोस्।
किन
मेरो मतलब मेरो भन्दा नि राम्रो सासू मिलोस् भनेको के तिमीलाई।
सानो, यहाँ चाहिँ धेरै घाम भयो क्या, बरु उता माथि जङ्गलतिर जाउँ न है, त्यता गएर भिडियो पनि बनाऊ, फोटो पनि खिचौँ। उठ।
तिम्रो हातमा के भएको? पट्टी बाँधेको छौ त।
हिजो घाँस काट्दा काट्यो।
अनि हस्पिटल गयौ त? कसले लग्यो? सासूले त होला नि। तिमीलाई त तिम्रो सासूले कति धेरै माया गर्नुहुन्छ है।
मलाई सासूले त धेरै माया गर्नुहुन्छ। समीक्षा, तिम्रो नजरमा मेरी सासूलाई राम्रो देखाउनु मेरो बाध्यता हो, तर मेरी सासूले मलाई माया गर्छ भन्ने कुरा तिमी भ्रममा छौ। तिम्रो भ्रम जायज छ, किनकि मैले तिमीलाई वास्तविकता बताएकै छैन। तर तिमीलाई मेरी जस्ती सासू चाहिँ कहिल्यै नपरोस्।
के भयो सानो?
केही पनि भएन।
हिँड न त, जाउँ आऊ।
त्यस्तो भनेर कहाँ हुन्छ दोस्त, एउटा भए पनि सन्तान चाहिन्छ। त तेरो बुढीलाई कन्भिन्स गर।
जति कन्भिन्स गर्दा पनि मान्दिन। कहिलेकाहीँ त अर्को बिहे गरिदिन्छु जस्तो लाग्छ यार।
हैट, दुईटा बिहे गर्नुहुन्न, बहुविवाहको केस लाग्छ। बरु तेरो बुढीले बच्चा नजन्मको कारण के हो पत्ता लगा।
कारण पत्ता लगाउन नखोजेको कहाँ हो र? लाख कोसिस गर्दा पनि कारणै पत्ता लगाउन सक्दिनँ म। जहिले पनि तनावमै बसेको देख्छु त्यसलाई।
एउटा विवाहित महिलाले बच्चा नजन्माउनुको पछाडि केही न केही त रहस्य पक्कै छ।
तँलाई भित्रभित्र खोरतिर जा, आइज, उता जा, यता। बहिनीले घाँस पनि हिजो काटिन चाहिँ क्या हो, यति मात्रै छ। ल तँलाई थोरै आइज त, भित्रै आइज। काँक्रा पनि सबै सकेछ। ल यो एउटा बिउलाई चाहिँ कहाँबाट बसेछ। आज तरकारी के खाने होला? यही करेला आलु खानु पर्ला। तरकारी पनि सक्यो अब। दुई तिनवटा करेला र आलु मिसाएपछि हामी तिनजनालाई पुगिहाल्छ नि। ए यहाँ रहेछ त राम्रो। ल आज यो टिप्नु पऱ्यो। दुईवटा भात त आमा छोरी बहिनीलाई पुगिहाल्छ नि। सब सकियो भने हरियो परियो खानु कस्तो मिठो हुन्थ्यो। यो टिप्नु पऱ्यो आज। यो एउटा।
चन्द्र,
हजुर आमा,
के गर्दैछस्?
करेला टिपेकै भनेको।
अहिले टिप्लास्, यहाँ आइज त।
हस्, आशीर्वाद पनि दिनु न।
आशीर्वाद त मेरो छोरालाई मनमा नै एकदमै धेरै धेरै आशीर्वाद छ।
अनि किन बोलाउनु भयो आमा?
यहाँ आइज त, एकछिन बसौँ।
हस्,
चन्द्र बाबु, तेरो बहिनीलाई फोन लगाइदिएन है, साह्रै न्यास्रो लागिरहेछ। उसँग बोल्नु नपाएको पनि धेरै भयो।
त्यो अहिले काममा व्यस्त होली, भरेतिर गरौँ न आमा।
गर न गर, कुनै काममा गएकी भए पनि फोन त बोकेकी होली। आफूलाई कस्तो न्यास्रो लागिरहेछ।
हुन्छ आमा, म फोन लाउँछु नि त, उठायो भने कुरा गर्नु। भाग्यमानी भइस् बहिनी, त सन्चै छस् नि? हामी पनि सन्चै छौँ। अनि सुन्न बहिनी, तँसँग कुरा गर्न नपाउँदा आमालाई साह्रै न्यास्रो लाग्यो रे, एकछिन कुरा गर ल। ल ए आमा कुरा गर।
छोरी भाग्यमानी भइस्, त्यताको दुख बिराम के कस्तो छ? छोरी किन रोकी, के समस्या पर्यो? 2-4 दिन बस्ने गरी माइत आइज न त। हुन्छ छोरी, हुन्छ। सम्धि सम्धिनीलाई मेरो ढोक सुनाइदे है।
त्यसलाई साह्रै न्यास्रो लागेको जस्तो छ आमा, हामीलाई पनि न्यास्रो लागेको छ। बरु चाँडै बोलाउँ न है।
सानु, ए सानु, ए किन हुनु नि, महारानीको आरती उतार्नलाई जा, खुरुक्क गरेर एक भोलि खुइचेर घाँस काटेर लिएर आइज।
माइतबाट आमाले ढोक सुनाइदिन भन्नुभएको थियो।
तेरी आमाको ढोक सोक चाहिँदैन मलाई, दाइजो चाहिन्छ मलाई, दाइजो। यसको मतलब आज पनि तैँले आमासँग दाइजोको कुरा गरिनस् होइन? अझै तँलाई म मरि।
होइन, के चर्ती कला तिमीहरू सासु बुहारीको?
हेरिस न हजुर, बुहारीको अस्ति मात्रै त्यत्रो हात काटेको छ। घाँस काट्न नजाउनु बा तिमी, म जान्छु घाँस काट्न भनेको पटक्कै नमानेर ऊ डोको नाम्लो बोकेर तम्सी पो हालिन् त नि।
ठिकै त भन्दैछन् तिम्री सासूले, के गरेको सानो तिमीले? दयारानी ल डोको समात, तिमी घाँस काट्न जाऊ।
गइहाल्छ नि मेरो बाबा बुहारी, झन् तिमीलाई भनेको होइन, पटक्कै मानिदिउ क्या तिमी पनि, आफ्नो बुद्धिले आफै दुःख पाउँछौ तिमी।
ल हिँड हिँड,
म बाबा आराम गर, म गइहाल्छु नि।
आऊ बुहारी,
बाबा आराम गर, आराम गर।
ल आऊ बुहारी, हिँड, थोरै आराम गरेर बस।
अरे भगवान्, आफूले खनेको खालमा आफै परिन्छ भनेको चाहिँ यही हो। के गरेँ नि मैले यस्तो ठिक्क मेरो बुद्धि, बुढो पनि यही बेला आउन पर्यो भने नत्र मैले त्यसलाई जानेको थिएँ नि के गर्थेँ भन्ने कुरा त। हेर त अब लास्टमा मै बुढी डोको बोकेर घाँस काटेर तम्सिनु पर्यो। दाइजो नसाइज खानालाई आइज भनेको जस्तो दाइजो चाहिँ ल्याउनु छैन, कति आमे मलाई हात दुखेको छ बहाना पार्दै बस्नुपर्ने त्यसलाई। बुढो आएर मात्रै, नत्र म कहाँ आउँथेँ र घाँस काट्न, आफै आउन पर्यो क्या यो बुढोले गर्दा पनि। होइन भएको मैले जानेको छ त्यसलाई।
ए काका, घाँस काट्न हिँड्नु भएको?
हजुर हजुर, म घाँस काट्न जान्ला।
पोख तँलाई खानालाई मात्रै घिच्न त म कहाँ दिन्छु र, कहाँ जान्छ या मेरै भरिया, मैले घाँस काट्न हिँडेको त मलाई थाहा।
होइन है ठुली आमा, के भयो तपाईँलाई, किन एक्लै बरबराउँदै हिँड्नु भएको छ त?
ए कहाँ हुनु नानी, होइन कहाँ बरबर घाँस काट्न हिँडे कि।
ए अनि सानो खोइ त?
ए सानो त्यहाँ हातमा घाउ भएर बसिरहेछ, म आफै घाँस काट्न।
ए तपाईँले सानुलाई यति धेरै माया गरेको देख्दा अचम्म लाग्छ। अरूका सासूहरूले यति धेरै माया गर्दैनन् नि ठुली आमा।
हो नि नानी, म मेरी बुहारीलाई साह्रै माया गर्छु, अनि अर्काकी छोरी भन्दैमा अनि बुहारीलाई हेला गर्नुहुन्छ त भन्या। उसै पनि मैले साह्रै मन पराएर बिहा गरेकी बुहारी हो नि त्यो त, त्यही भएर मलाई त अचम्मै माया लाग्छ नानी, अचम्मै माया लाग्छ।
तपाईँको जस्तै सोच सबै सासूहरूको भइदिए कुन चाहिँ बुहारीले दुःख पाउँथे र ठुली आमा? सबैका सासूहरूले बुहारीलाई दलाउन मात्रै खोज्छन्, हजुर चाहिँ कति जाति हुनुहुन्छ है। ल ल ठुली आमा जानु, घाँस खान ढिला होला फेरि।
ल ल नानी, तिमी पनि राम्रोसँग जाऊ है।
म यो घरमा बसेँ भने बाँचिएला जस्तो छैन। यो सासु नामक चुडेलले मेरो जिन्दगी बर्बाद बनाउने भयो।
सानो सानो,
समीक्षा, समीक्षा, म माथि नै छु रुममा, आऊ माथि।
ल ल। ए सानो, के गर्दैछौ?
म त यत्तिकै मोबाइल हेरेर बसेको।
अनि तिम्रो सासूले त तिमीलाई कति धेरै माया गर्छिन् है। अरूका सासूले भए बुहारीको हात काटिएको छ भनेर आफै घाँस काट्न कहाँ जान्थे र, बुहारीलाई नै पठाउँथे। बुहारीको हातमा घाउ छ, घाँस काट्दा उसको घाउ दुख्छ भनेर आफै घाँस काट्न हिँडे कि भनेर भन्दै हुनुहुन्थ्यो। मैले बाटोमा भेटेको थिएँ। कति राम्रो सोच है तिम्रो सासूको।
सानो, हामीले बिहे गरेको पनि यतिका समय भइसक्यो। वरपरका छरछिमेकीहरूले अहिलेसम्म बच्चा किन जन्माएनन् भनेर कुरा काट्न थालिसके। तिमीलाई जहिले बच्चा जन्माऊ भन्दाखेरि नाइ मात्रै भन्छौ। यसरी पनि जिन्दगी चल्छ र सानो? यदि हामीले अहिले बच्चा जन्माएनौँ भने बुढेसकालमा कसको सहारा लिने? पहिल्यैदेखि पालेर राखेको भए पो मन लागेको बेला घोडा चढ्न पाइन्छ, नत्र कहाँ पाइन्छ? तिमी किन बच्चा जन्माउन चाहँदैनौ? कारण के हो सानो?
त्यस्तो केही कारण छैन। हजुरले मान्नुहुन्छ भने म हजुरसँग एउटा कुरा भनौँ?
भन न सानो, तिमीले भनेको पनि म मान्दिनँ होला त।
म आमा बन्न तयार छु, तर त्योभन्दा पहिला हजुरले मलाई एकचोटि माइत जान दिनुहोस्। मलाई आमाको साह्रै न्यास्रो लागेको छ। गर्भवती नहुँदै एकचोटि माइत जान्छु, पछि गर्भवती भयो भने हिँडडुल गर्न गाह्रो हुन्छ।
सानो पनि माइत जानु कुन से ठुलो कुरो हो र? तिमी जान्छु मात्रै भन न, म भोलि नै पुर्याइदिन्छु।
तर आमाले मान्नुहुन्न होला।
तिमी किन पिर लिन्छौ सानो, म सम्झाउँछु नि।
माइत गएपछि म यो घरमा कहिल्यै फर्केर आउँदिनँ।
बुबा, सानो र म ससुराली जान थालेको, दर्शन।
आशीर्वाद। होइन सानो, झोला त निकै ठुलो बोकेर हिँडिछौ। 2-4 दिन माइत बस्नलाई सानो झोलामा थोरै लुगा लगे हुँदैन र भने।
त्यही त बुवा, मैले सानो झोलामा थोरै लुगा लगेर जाऊ भनेको यिनी मान्दै मान्दिनन्। अनि सानो, तिमीले आमालाई दर्शन गर्यौ?
ला बिर्सेछु।
ल ल छिटो गएर आमालाई दर्शन गरेर आऊ त, यो झोला त देऊ।
सानुले सासूलाई भेट्दै नभेटिकन, ढोक्दै नढोकिकन हिँड्न थालेकी रहेछ। अहिले भेट्दै नभेटिकन गएको भए कति दुखी हुन्थिन् तेरी आमा, भन् त।
आमा, म माइत जान लागेको, खोइ खुट्टा दिनु त म।
कमी घटेको छोडी सुन त, यदि त माइतबाट दाइजो नलिई फर्किस् भने म तेरो घाँटी काटिदिन्छु, याद राख। मुठी।
बाबु दलु, अनि ससुराली जानलाई गाडी भाडा मागिस् नि आमासँग?
अँ बा, मागिसकेँ। ल के भयो तिमीलाई सानो? भित्र गएर त कपाल भातलाक भुतलुक पारेर आयौ त।
के भएको छ र? राम्रै छ त।
जाऊ त खुरुक्क फेरि कपाल मिलाएर आऊ।
या पर्दैन कि, राम्रै छ, जाऊ हिँड्नु।
सासूले बुहारीलाई कति माया गर्छिन्। अब तिमी 2-4 दिन माइतमा बस्दा तिम्री सासूलाई 2-4 दिन बिताउनलाई 2-4 वर्षै बिताए जस्तो हुन्छ।
ल बा, हामी लाग्छौँ है त।
ल राम्रोसँग जाऊ है।
ल हुन्छ बा।
अनि तँ बस्छस् कि लास्टसम्म आउँछस् छिटै?
होइन बा, म त भोलि नै फर्किहाल्छु नि, तपाईँहरू चाहिँ आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु ल है।
ल हुन्छ, ल ल ल राम्रोसँग जाऊ नि।
ल सानो, सानो सुन्नु त, अब माइती जान लागेको मान्छे, तिम्रो हात अस्ति नै काटेको सन्चो भइसक्यो होला, यो चाहिँ यहीँ झिकेर जानुपर्छ, यसलाई यहीँ झिकेर जाऊँ। ल ल हेर त, मैले भनेको होइन, तिम्रो घाउ ठिक भइसकेछ, अब बान्नु पर्दैन, यो उतैतिर फालौँ ल। ल हिँड।
यी मेरी आमा बाबालाई सम्झी झर्दैछन् यी आँसु।